हाम्रो गाउँ गण्डकी प्रदेश लमजुङ जिल्ला खोलासोथारा गाउँपालिका वडा नम्बर 7 अन्तर्गत पर्ने उपल्लो चरागाउँ लमजुङ जिल्लाको सदरमुकाम बेसी सहरदेखि लगभग 8-9 कोस उत्तर पश्चिममा तथा कास्की जिल्लाको सदरमुकाम पोखराबाट लगभग 8-9 कोस पूर्वमा अवस्थित छ। प्राकृतिक रूपले भरिएको यो सुन्दर सानो गाउँमा 40-50 घरधुरीमा 90% गुरुङहरूको बसोबास रहेको छ। प्राकृतिक सम्पदालाई पुजिरहने यो गाउँमा वन धर्मावलम्बीहरू, वन धर्मगुरु, नाचगुरु, घाँटो गुरु, शिष्यहरू सबै मिलेर पौराणिक काल कालान्तरदेखि चलिआएको गुरुङहरूको संस्कृतिलाई संरक्षण, सम्वर्धन, प्रवर्धन गर्दै आइरहेका छौँ। यो हाम्रो बाह्रामासे घाँटो नाचमा स्टेजमाथि मान्द्रो बिछ्याउनुको कारण मान्द्रो बिछ्याउने काम घाँटो गुरुले गर्नुहुन्छ। यसमा छोटो गोप्य गीत मन्त्र तन्त्र गरी मान्द्रोलाई घोप्टो पारी बिछ्याएको हुन्छ। कारण अदृश्य असामयिक तत्त्वहरूले घाँटुनी नानीहरू र गाउने बजाउने गुरुहरूलाई असर नपारोस् भनी मन्त्र साधन गरी ती असामयिक तत्त्वहरूलाई त्यो मान्द्रोले छोपिदिएको हुन्छ। त्यसै कारणले यो घाँटोमा स्टेजमा जति राम्रो कार्पेट अथवा कालिन बिछ्याए पनि यो चोयाले बनेको मान्द्रो बिछाउनु जरुरी छ। त्यसैले घाँटुनीहरूले नाच्दा सोही मान्द्रोमाथि नै नाचेको हुनु हुन्छ या हुनुपर्छ र गुरुहरूले पनि प्रमुख गुरुले मान्द्रोको एक छेउ भेट्ने गरी बसेको हुनुपर्छ।
ढिलो नाच, यसमा दर्शकलाई आवाज बिना देखाइएको छ। बिना आवाजको घाँटो नाच देखाउनुको कारण युट्युब अथवा टिभीमा हेर्नुहुने दर्शक नानीहरू घाँटो देउता चढ्ने घाँटुनेहरू भएमा यो गीत सुनेपछि आँखा बन्द भइहाल्छ। त्यसै कारण कसैलाई अप्ठ्यारो नपरोस् भनी बिना आवाजको नाच मात्रै देखाएको हो। यो ढिलो गीतमा यबावती रानीले मुलैरो पानी कुवैरो पानीले केसुवै धोएला हा ए करुवै तेला लावेला भनेर गाएको हुन्छ।
खै लाइटहरू ठिकै छ क्या।
धेरै माथि हल्का तल झर्यो।
तल तल तलै झऱ्यो त।
हो,
तलै तल तलै झऱ्यो कि।
अलिअलि चलाइदिन।
अँ, मैले चलाएको। ए, सोधिहालेँ मैले।
कार्यक्रमको आयोजना शिशिर मुक्ति मिलन आमा समूह खोलासोथरा गाउँपालिका वडा नम्बर 7 उपल्लो चरागाउँ लमजुङको आयोजनामा तथा श्री सातकन्या देवी तमु समाज उपल्लो चरागाउँ पोखरा काशीको संयोजनमा 2081 साल वैशाख 4 गते चैते दशैंको शुभ अवसरमा एक दिने बाह्रामासे घाँटो प्रदर्शनमा खोलासोथरा गाउँपालिकाका प्रमुख श्री सूर्य प्रसाद गुरुङको प्रमुख आतिथ्य तथा विशेष अतिथि सोही गाउँपालिकाका उपप्रमुख श्री गमीमाया गुरुङ, सोही गाउँपालिकाका वडा नम्बर 7 को वडा अध्यक्ष श्री लक्ष्मीमान गुरुङ र अतिथिहरू चारैवटा गाउँको जनप्रतिनिधि तथा बाबा समूह, आमा समूह, युवा समूहहरूको बाक्लो उपस्थितिमा कार्यक्रम भव्य र सभ्यका साथ सम्पन्न भएको थियो। मन्तव्यको क्रममा सर्वप्रथम खोलासोथरा गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री लक्ष्मीमान गुरुङज्यूबाट आफ्नो शुभकामना मन्तव्य दिँदै हुनुहुन्छ। अहिले खोलासोथरा गाउँपालिकाका उपप्रमुख श्री गमीमाया गुरुङज्यूबाट आफ्नो शुभकामना मन्तव्य दिँदै हुनुहुन्छ। र अहिले हाम्रो प्रमुख अतिथि आकर्षक व्यक्तित्व खोलासोथरा गाउँपालिकाका प्रमुख श्री सूर्य प्रसाद गुरुङज्यूबाट आफ्नो शुभकामना मन्तव्य दिँदै हुनुहुन्छ। यो घाँटोमा हाम्रो बाह्रमासे घाँटो भए तापनि हामीले कुसुण्डा तथा सदी यो तीनवटै विधा हामीले विधिवत तरिकाले नाचिरहेका छौँ। यो घाँटोमा कुसुण्डा नाच मुख्य अङ्ग हो, भाग हो। घाँटो गुरु भनेको जसले घाँटोनेलाई कुसुण्डो देवता चढाई घाँटोनेलाई फेरि जगाएर पहिलेकै सामान्य अवस्थामा ल्याउन सकिन्छ, त्यसलाई मात्र घाँटो गुरु मानिन्छ। सामान्य अवस्थामा ल्याउन सकेन भने घाँटोनीहरू बौलाउन सक्ने, त्यसकारणले यो कुसुण्डो गीत नाच बिना आवाज बिनाको देखाइएको छ। किनभने आवाज आउने गरी युट्युब वा टिभीमा देखायो भने घाँटो आउने घाँटोनी नानीहरूमा कुसुण्डो देवता चढेर ढल्न सक्छ। यदि कसैले आटेर गरी आवाजसहित कुसुण्डो गीत अथवा नाच युट्युब अथवा टिभी मोबाइलमा देखाएर असर परेमा उहाँहरू आफै जिम्मेवार हुनेछ।
तँ किनेको?
परे किनेको के भनेको त।
देश चोसे वाबी दाइ।
होइन ए भाइ यार, अलि उता बसेर हेर त।
धेरै नाइस, धेरै नाइस भयो। उता बुढाहरूले खाएको खेछ।
दिदी
खै देखा त कस्तो के छ।
अन्तमा यति धेरै विधाका नाचहरू नाचिसकेपछि प्रमुख अतिथि, विशेष अतिथि, मान्यजनहरूलाई घाँटुनी यबावती रानीको तर्फबाट घाँटो गीतले घाँटो नाचमै आशिष दिने चलन छ र प्रोत्साहन स्वरूप मान्यजनले घाँटोनी र गुरुहरूलाई आर्थिक सहयोग दिने चलन पनि छ। वैशाख पूर्णिमा घाँटो हेरेर आशिष थाप्नुपर्छ भन्ने बुढापाकाहरूको भनाइ छ। आशीको गीत यबावतीले दिएको आशिष सम्रनाय थाली लिई दही र चामल लिई टिको लगाइदिउँला, आए सुनाए रूपा केशरी दाना, सुनाए रूपा केशरी दाना, लाखै वर्ष बैसेला, आए सुनाए रूपा केशरी दाना, सुनाए रूपा केशरी दाना, विश्वासय आयु जिवेला।
अर्थात् उहाँले दिएको आशिष लाखौं लाख वर्षसम्म लागिरहोस् र जो विश्वासै आयु उहाँको लामो आयु होस् र जो पनि आशीर्वाद दिएको छ जिउला भनेको उहाँको जिउमा रहोस्, उहाँले दिएको आशिष कतै नगइकन उहाँको जिउमा लागोस् भन्ने अर्थ हो। मायाको चिनो वितरणको कार्यक्रममा सर्वप्रथम हाम्रो कोलासौथर गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री लक्ष्मण गुरुङलाई प्रमुख अतिथिको बाहुलीबाट र सभा अध्यक्षको बाहुलीबाट मायाको चिनो लिँदै हुनुहुन्छ। र कोलासौथर गाउँपालिकाका उपप्रमुख श्री गमीमाया गुरुङज्यूलाई कार्यक्रमको अध्यक्ष तथा प्रमुख अतिथिको तर्फबाट मायाको चिनो लिँदै हुनुहुन्छ। र यसै गरी हाम्रो आजको प्रमुख अतिथि कोलासौथर गाउँपालिकाको प्रमुख श्री सूर्यप्रसाद गुरुङज्यूलाई कार्यक्रमका अध्यक्ष तथा सातकनी देवी तमिल समाजको अध्यक्षको तर्फबाट मायाको चिनो दिँदै हुनुहुन्छ।